Hello everyone, welcome back to our YouTube channel. So हामीले यस भिडियोमा आज मार्केटिङको केही न्युमोनिक्स रिसर्च गर्नेछौँ, जुन न्युमोनिक्स हजुरलाई यस फ्रुटफुल हुनेछ। So let us discuss. So हाम्रो फर्स्ट च्याप्टर, मार्केटिङको फर्स्ट च्याप्टरको न्युमोनिक्स हाम्रो यो टपिकमा रहेको छ, इम्पोर्टेन्स अफ मार्केटिङ भन्ने च्याप्टरमा हाम्रो न्युमोनिक्स रहेको छ। अब इम्पोर्टेन्स अफ मार्केटिङको कुरा गर्दा होइन, हामीसँग तिनटै हेड छ अनि अब हरेक हेडभित्र आफ्नो सब हेडहरू छ। त्यो सब हेडको हामीले न्युमोनिक्स बनाएको छौँ। सो हामीले त्यो डिस्कस गर्नेछौँ यस भिडियोमा। सो फर्स्ट हाम्रो इम्पोर्टेन्स अफ मार्केटिङको कुरा गर्दा हाम्रो फर्स्ट इम्पोर्टेन्स टु कस्टमर हो भनेर हामीले भन्छौँ। अनि लाइकवाइज तपाईँको अर्को छ importance to organization and the last one is importance to society. अब यो तपाईँलाई अब यो सम्झिनको लागि तपाईँले के यहाँ न्युमोनिक्स बनाउन सक्नुहुन्छ। तपाईँ कस्टमरको सी फर्स्ट लेटर सी लिनुभयो भने अनि त्यसै अर्गनाइजेसनको ओ अनि सोसाइटीको एस लिनुभयो भने तपाईँले के बनाउन सक्नुहुन्छ, सिओएस। अब यो कस भने के हो, तपाईँले अब क्लास 9 8 9तिर पढ्नु भएको होला। ट्रिग्नोमेट्री रेसियोमध्ये एउटा रेसियो कस हो, लाइक साइन थिटा टेन थिटाहरूमध्ये एउटा हाम्रो के रहेको छ, कस पनि एउटा ट्रिग्नोमेट्रिक रेसियो छ भनेर हामीले पढेका थियौँ। सो अब त्यो कसलाई हामी त्यो कस ट्रिग्नोमेट्रिक रेसियोलाई हामीले यहाँ सम्झिँदा अलि हामीलाई ठिक हुन्छ। सो हामीले इम्पोर्टेन्स अफ मार्केटिङको कुरा गर्दा हामीले के सम्झिनु पऱ्यो, हामीले कस सम्झिनु पऱ्यो। कस, अब कसको मिनिङ त यसको केही मिनिङ छैन, अब तर इङ्ग्लिस मिनिङ त केही छैन, तर हामीले जस यो सर्ट फर्म भयो। यो पछि हरेक कस्टमरको सी लिनुभयो तपाईँ, या अर्गनाइजेसनको ओ लिनुभयो भने, अनि लाइकवाइज तपाईँले सोसाइटीको एस लिनुभयो भने हाम्रो एउटा कस हुन जान्छ। अब कस तपाईँले त पढेको, हामी यो वर्डसँग त युज टु छौँ। सो हामीले यो इम्पोर्टेन्स अफ मार्केटिङमा कसलाई कसरी सम्झिन सक्छौँ, कस भनेर सम्झिन सक्छौँ। अब कसको मिनिङ के हो भन्नुभयो भने त अब कि तपाईँले यति मात्रै सम्झिनुहोस् कि यो एउटा ट्रिग्नोमेट्रिक रेसियो हो। सो त्यो ट्रिग्नोमेट्रिक रेसियोबाट हामीलाई फाइदा भइरहेको छ भने चाहिँ हामीले त्यसरी त्यहीबाट हामीले के न्युमोनिक्स बनाएका छौँ। अब मैले भने अघि नै भने यो हाम्रो यो के अरे यो हेडभित्र हाम्रो हरेक सब यो इम्पोर्टेन्स टु हामीले इम्पोर्टेन्स टु कस्टमरको कुरा गर्दा यो इम्पोर्टेन्स टु कस्टमर पनि हामीसँग यसको सब हेड छ, सब हेडहरू छ। त्यस्तै नै इम्पोर्टेन्स टु अर्गनाइजेसनको कुरा गर्दा यसमा पनि हाम्रो सब हेडहरू छ। अनि लाइकवाइज तपाईँको इम्पोर्टेन्स टु सोसाइटीमा पनि हाम्रो सब हेडहरू छ। सो हामीले यस हरेक यो पर्टिकुलर हेडको हामीले पर्टिकुलर हेडको सब हेडको न्युमोनिक्स बनाएको छौँ। सो त्यो हामी हेरौँ। अनि हाम्रो इम्पोर्टेन्स टु कस्टमरको कुरा गर्दा हामीसँग न्युमोनिक्स छ भिआइपी छ। अनि तपाईँको अर्गनाइजेसनको कुरा गर्नुभयो भने हामीसँग कोड सिओडिइपी कोड पी छ। अनि तपाईँ सोसाइटीको कुरा गर्नुभयो भने हामीसँग सिम एसइइएम सिम छ। अब यसको यो त हाम्रो एब्रिभिएसन भयो, सर्ट फर्म भयो। अब यसको हामीले यो हरेक लेटरको हामी मिनिङ बुझ्नेछौँ। सो यहाँ भी भनेको मतलब भ्याल्यु एडिसन हुन्छ। अनि त्यसरी नै तपाईँको आई भनेको इन्फर्मेसन, अनि पी is product assortment, अनि हामीले यसको कुरा गर्ने भयो भने यो यसको कुरा गर्ने भयो भने हामीले सेटिस्फ्याक्सन, अनि लास्ट यसको कुरा गर्ने भने हामीले स्ट्यान्डर्ड अफ लिभिङ छ, स्ट्यान्डर्ड अफ लिभिङ। सो यहाँ भी भन्नुको यहाँ भीको मिनिङ के हो, भ्याल्यु एडिसन, I भने चाहिँ इन्फर्मेसन, पी भनेको प्रोडक्ट एसर्टमेन्ट, अनि एस भनेको सेटिस्फ्याक्सन, अनि एस भनेको स्ट्यान्डर्ड अफ लिभिङ। तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, यो स्ट्यान्डर्ड अफ लिभिङ र सेटिस्फ्याक्सनलाई इन्टरचेन्ज गरेर पढ्न सक्नुहुन्छ। सो आफूलाई जसरी फाइदा हुन्छ, आफूलाई जसरी सम्झिन सकिन्छ त्यसरी तपाईँले आफूले त्यसलाई यो सेटिस्फ्याक्सन र स्ट्यान्डर्ड अफ लिभिङलाई इन्टरचेन्ज गरेर पढ्न सक्नुहुन्छ। अनि त्यसरी नै हामीले कोड के अरे इम्पोर्टेन्स टु अर्गनाइजेसन कुरा गर्ने भने हामीसँग के छ, न्युमोनिक्स के छ, कोड छ, कोड पी छ। अनि सीबाट हामीसँग के छ, coordinated use of resources, coordinated use of resources। अनि त्यसरी नै ओबाट अब्जेक्टिभ अचिभमेन्ट, अनि डीबाट डिमान्ड म्यानेजमेन्ट। म म्यानेजमेन्टलाई सर्ट फर्ममा एमजिएमटी प्रायः लेखिरहेको हुन्छु, सो यो बुझ्नु होला। अनि ईबाट हाम्रो इन्भाइरोमेन्टल एडप्टेसन, अनि फाइनली हाम्रो पीबाट छ प्रडक्ट डिस्ट्रिब्युसन, प्रडक्ट डिस्ट्रिब्युसन। अब यहाँ कसरी यहाँ यसो गर्नुहोस्, सी भनेको कोअर्डिनेटेड युज अफ रिसोर्सेस, ओ भनेको अब्जेक्टिभ अचिभमेन्ट, अनि त्यसरी डी भनेको डिमान्ड म्यानेजमेन्ट, ई भनेको इन्भाइरोमेन्टल एडप्टेसन, अनि हाम्रो पी भनेको प्रडक्ट डिस्ट्रिब्युसन। अब यहाँ के तपाईँले के सम्झिन सक्नुहुन्छ, यो कोड पी। अब पीसँग त हाम्रो अरू कुनै लेटर छैन। सो यदि तपाईँको नाम पीबाट स्टार्ट हुन्छ भने तपाईँ आफ्नो नाम सम्झिनुहोस्। कोड, लाइक मैले इक्जाम्पल दिएँ कोड प्रदीप। अब तपाईँको नाम प्रदीप छ भने प्रदीप आफ्नो नाम थप्नुहोस्, अथवा तपाईँको नाम पप्पु छ भने पप्पु यहाँ राख्न सक्नुहुन्छ, कोड पप्पु भनेर राख्न सक्नुहुन्छ। नभए यदि तपाईँको नाम छैन भने त्यहाँ कोड पी मात्रै सम्झिनु। अनि हामीले हाम्रो लास्ट कुरा गर्ने हो भने, हाम्रो इम्पोर्टेन्स टु सोसाइटीको कुरा गर्ने हो भने हामीसँग के छ, सिम छ। अब सिमको पनि हामीले फुल फर्म लेखौँ। एसलाई हामीले के भन्छौँ, सोसियल वेलबिङ, अनि ईलाई इकोनोमिक म्यानेजमेन्ट, अनि अर्को ई भनेको इम्प्लोइमेन्ट जेनेरेसन, अनि तपाईँको एम भनेको मिटिङ कम्युनिटी निड्स। एस भनेको हाम्रो सोसियल वेलबिङ, ई भनेको इकोनोमिक म्यानेजमेन्ट, अनि अर्को ई भनेको तपाईँको इम्प्लोइमेन्ट जेनेरेसन, एम भनेको मिटिङ कम्युनिटी निड्स। सो हाम्रो इम्पोर्टेन्स अफ मार्केटिङको कुरा गर्दा हामीसँग के छ, हामीसँग तिनवटा छ, importance to customer, importance to organization, अनि तपाईँको के छ, इम्पोर्टेन्स टु सोसाइटी। अनि इम्पोर्टेन्स टु सोसाइटीको कुरा गर्ने भने हामीले के सम्झिने अरे, भिआइपी सम्झिने, सर्ट फर्म भिआइपी सम्झिने, अनि सब यो सर्ट फर्म यो भिआइपीको सर्ट फर्मको हामीले यो सम्झिनुपर्छ। अनि लाइक तपाईँ के गर्न सक्नुहुन्छ, इम्पोर्टेन्स टु अर्गनाइजेसनको कुरा गर्ने भने हामीले कोड पी सम्झिनु पऱ्यो, अनि इम्पोर्टेन्स टु सोसाइटीको कुरा गर्ने भने हामीले के सम्झिनुपर्छ, सिम सम्झिनुपर्छ। सो हामीले इम्पोर्टेन्स टु सोसाइटीको कुरा गर्ने भने के सम्झिनुपर्छ, भिआइपी सम्झिनु पऱ्यो। अनि इम्पोर्टेन्स टु अर्गनाइजेसनको कुरा गर्ने भने हामीले के सम्झिनु पऱ्यो, कोड पी सम्झिनु पऱ्यो। अनि लाइकवाइज तपाईँले के गर्न सक्नुहुन्छ, इम्पोर्टेन्स टु सोसाइटीको कुरा गर्ने भने हामीले सिम सम्झिनुपर्छ। सो यो भिडियोमा हामीले यो हरेक यो सब हेड्सको हामीले एक्सप्लेनेसन गर्दैन, यो न्युमोनिक्स भिडियो भएर हामीले यसमा के गर्ने हो, हामीले यसको न्युमोनिक्स मात्रै सम्झिने हो। सो तपाईँलाई यो न्युमोनिक्स राम्रो लाग्यो होला भनेर आशा गर्दैछु। सो हाम्रो भिडियो यतिमै समाप्त गरौँ। Thank you. कृपया तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला for more videos. Thank you.